हिन्दूवादी संस्था शिव सेनाका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन्। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। बस्नेतलाई सुकेधाराबाट पक्राउ गरिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। बस्नेत विरुद्ध प्रहरीले पहिले पक्राउ अनुमति लिइसकेको थियो। पक्राउका लागि प्रहरीले अदालतबाट अनुमति लिए पनि उनी फरार रहँदै आएका थिए। त्यसैगरी अनुमति लिएका मध्ये अझै केही फरार रहेका छन्। उनीहरू पनि खोजीको सूचीमा रहेको एसपी बोहराले बताएका छन्। तीनकुने घटनामा 2 जनाको ज्यान गएको थियो भने कैयौं घाइते भएका थिए। यस्तै सरकारी तथा निजी सम्पत्तिमा पनि तोडफोड र आगजनी भएको थियो। घटनामा संलग्नहरूलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधमा मुद्दा चलाउने प्रहरीको तयारी छ। अहिले 53 जना हिरासतमा भए पनि हाजिरी जमानीमा रिहा भएकालाई पनि मुद्दा चलाउने प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू 43 दिनदेखि थुनामा छन्। प्रहरीले प्रदर्शनमा संलग्न एक भारतीय नागरिकलाई पनि पक्राउ गरेको छ। पक्राउ परेका 20 वर्षीय रवि रञ्जन कुमार भारतको वैशाली हुसेनाकर्द पञ्चायतका रहेका छन्। उनी कोटेश्वर बस्दै आएका थिए। उनी विरुद्ध आपराधिक उपद्रव र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दुर्गा प्रसाई, रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जवरा समेतलाई प्रहरीले राज्य विरुद्धको कसुर र संगठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। भाटभटेनीबाट मदिरा चोरेको आरोप लागेका डाक्टर राजकुमार राई समेतलाई प्रहरीले आपराधिक उपद्रव र संगठित अपराधको मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुरमा 25 जना अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। आपराधिक उपद्रव सम्बन्धी कसुरमा 42 जना हिरासतमा छन्। अनुसन्धान प्रक्रिया पूरा भएका राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जवरा सहित 22 जना हाजिर जमानीमा रिहा भइसकेका छन्। यसबीच राजावादीहरूले आन्दोलनलाई जारी नै राखेका छन्। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि सुरु हुने भनिएको राजधानी केन्द्रित आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने भएको छ। समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा आइतबार बसेको संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनैतिक दल, संघ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकले आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्ने निर्णय गरेको हो। यस्तै काठमाडौँका जनता र सबै वर्ग, पेशा र समुदायलाई सक्रिय सहभागिताका लागि आह्वान गर्ने समेत निर्णय भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै आन्दोलनलाई आर्थिक चन्दा सहयोग गर्न आम नेपालीलाई पनि आह्वान समेत बैठकले गरेको उनले बताए। बैठकलाई सम्बोधन गर्दै सुवेदीले आन्दोलन घोषणा सभापछि पहिलो पटक सबै राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा उभिएको सन्देश गएको पनि बताए। उनले भने, वातावरण अत्यन्तै अनुकूल भएको छ, अब सबै मिलेर आन्दोलन सफल बनाउनु पर्दछ। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुने सम्भावना बलियो भएको छ। बैठकले मोर्चामा रहेका दल, संघ संस्था र अभियन्ताहरूको काठमाडौँ उपत्यका व्यापी प्रदेश, जिल्ला, क्षेत्रीय अध्यक्ष र पालिका अध्यक्षहरू तथा वर्गीय संगठनका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक वैशाख 28 गते राप्रपा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ। यस्तै संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यप्रति आस्था राख्ने प्रबुद्ध व्यक्तिहरूको भेला जेठ 6 गते गर्ने तथा काठमाडौँ उपत्यकाका तीनै जिल्लाका आम जनतालाई आन्दोलनमा सहभागी हुन आह्वान र जागृत गर्ने उद्देश्यका साथ जेठ 8, 9, 10 र 11 गते काठमाडौँ उपत्यका जागरण यात्रा गर्ने निर्णय भएको छ। यो यात्राको शुभारम्भ काठमाडौँको साँखुमा जेठ 8 गते गर्ने र जेठ 11 गते चाङ्गु नारायणमा समापन गर्ने तय भएको सुवेदीले बताए। यो यात्रा अन्तर्गत काठमाडौँ उपत्यकाका सबै 15 पालिका भित्रमा महत्वपूर्ण स्थानहरूमा कोर्ट सभाहरू गर्ने उनको भनाइ छ। यस्तै जेठ 13 गते वृहत युवा स्वयंसेवक भेला गर्ने तथा आन्दोलनमा काठमाडौँ बाहिरका जनताको व्यापक सहभागिता जुटाउने गरी आवश्यक तयारी गर्ने निर्णय समेत भएको छ। सुवेदीले जेठ 15 गतेदेखि हुने आन्दोलन शान्तिपूर्ण हुने भन्दै त्यसको अनुगमन गर्न राष्ट्रिय मानव अधिकार आयोग तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार संघ संस्थालाई आग्रह गर्ने निर्णय पनि भएको छ। बैठकले तीनकुने घटनामा पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्न समेत माग गरेको छ।